चाहिँ सभा पोखरी 4 खेउरिङ स्थित याम्फु किरात समाज चिचिला गाउँ कार्य समिति इभा देविटारद्वारा आयोजित देउसी भैलो कार्यक्रम 2081मा जातीय पहिचान सहितको नृत्य गेलाङ नाच प्रस्तुत भइरहेको छ। हामीले लगभग 3 सिम्बे नाच्ने कोसिस गर्नेछौँ। अब यो फरक हुन सक्छ, फरक भए तापनि यहाँहरूले बुझ्नुहुनेछ, मिलाउनुहुनेछ भन्ने मलाई लागेको छ। अब कलाकार भाइ बहिनीहरूको यो नृत्य प्रस्तुत भइरहेको छ, अत्यन्तै राम्रो प्रस्तुत गर्नुहुने रहेछ। मलाई अत्यन्तै खुसी लाग्यो। यो हाम्रो जातीय पहिचानको कुरा हो। त्यसले गर्दाखेरि म भिडियो बनाउँदैछु। हाम्रो नयाँ कलाकार एनके बाबुज्यू अहिले भर्खरै छिर्नु भएको छ। उहाँ चाहिँ युट्युबर हुनुहुन्छ। अब उहाँले आफ्नो युट्युब च्यानलमा यो भिडियोहरू पक्कै प्रस्तुत अपलोड गर्नुहुन्छ होला। यहाँहरूले युट्युबलाई पनि अब फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। यो यस्तो किसिमको नाच, यो चाहिँ गेलाङ नाच, यो 3 सेम्पे हुन्छ। 3 सेम्पेलाई चाहिँ यसरी प्रस्तुत गर्दैछन्। अब युट्युबतिर पनि हुने नै छ। खास चाहिँ यो विशेष गरेर याम्फूहरूको जिउभन्दा पनि खुट्टामा चाहिँ सिली, खुट्टाको सिली चाहिँ विशेष गरेर मानिन्छ। यो सिली चाहिँ अब थुप्रै सिलीहरू अन्य राईहरूको उपलब्ध भइसकेको छ, तर याम्फूहरूको चाहिँ अहिलेसम्म एउटै पनि सिली उपस्थित प्राप्त भइसकेको छैन अथवा अन्वेषण भइसकेको छैन। अन्वेषण हुने क्रम जारी छ। हामीले चाहिँ यो संखुवासभा जिल्ला चिचिला गाउँपालिका अन्तर्गत इभा देविटार वालेखा स्थित नाचिने 3 सेम्पे गेलाङ नाच यसरी खुट्टाको चालमा प्रस्तुत गरिरहेका छौँ। विशेष गरी यो नाच चाहिँ खुट्टाको चालमै नाचिन्छ। खुट्टा अथवा हात, अन्य चामलिङ नाच्ने कोयु थुलुङ थुलुङले चाहिँ आफ्नो आफ्नो सिली अन्वेषण गरेर प्रस्तुत गरिरहेका छन्। अब हामी याम्फूहरूले चाहिँ अहिलेसम्म यही सिली नाच्ने भन्ने पनि छैन। थुप्रै संस्थाहरूले पनि यो बारेमा चाहिँ बोल्नु पर्छ, खोज्नुपर्छ भन्ने मलाई लाग्छ। मैले यो भिडियो चाहिँ मेमोरीको लागि बनाएँ। 3 सेम्पे हुनेछ यो, विशेष गरेर याम्फूहरूको व्यवहारमा पनि रमाइलो हुने नाच भएको हुनाले यहाँ प्रस्तुत गर्न लागिरहेको छु। यो सभा पोखरी गाउँपालिका 4 खेउरिङ पनि याम्फू बस्ती भएको हुँदा उहाँहरूलाई पनि केही स्रोत, केही अनुसरण गर्ने मौका मिल्छ भनेर मैले यो भिडियो बनाएँ। अब यो भिडियोमा तपाईँहरूलाई के लाग्छ कमेन्ट प्रतिक्रिया दिनुहोला। मैले यो भिडियोलाई चाहिँ युट्युब च्यानलमा अपलोड गर्नेछु। अब लगभग अन्तिम अन्तिम सेम्पेतिर आइसकेको कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। अत्यन्तै राम्रोसँग भाइ बहिनीहरूले सिक्नुभएछ। अब खुट्टाको तालमेल यहाँहरूले हेर्नुहुनेछ। यो विशेष गरेर साकेलासँग मिल्दोजुल्दै हुनेछ। साकेला भन्दा पनि यो याम्फूहरूले चाहिँ साकेला ननाच्ने कुरा केन्द्रीय सङ्गठनले बताइराखेको छ। अब मैले चाहिँ अन्वेषण गर्नुपर्छ भन्ने मलाई लागेको छ। के हुन्छ, यहाँहरूको प्रतिक्रिया कस्तो छ?
केबल लिएको कारण चाहिँ मैले यो खुट्टाको सिँढी भएको हुनाले अगाडि गएर क्याप्चर गर्ने कोसिस गरेँ। अहिले चाहिँ मैले हातको क्याप्चर गरिराखेको छु। यो तिन चिम्बे लगभग 7 मिनटको हुन्छ भन्ने मलाई लागेको छ। यो बहिनीहरू अत्यन्तै राम्रोसँग प्रस्तुत गरिरहनु भएको छ। मलाई एकदमै खुसी लाग्यो, भाइ बहिनीहरूले कति राम्रो प्रस्तुत गर्नुहुँदो रहेछ। म आफैलाई चाहिँ आउँदैन, मैले चाहिँ यो मेरो आफ्नो युट्युब च्यानलमा मैले भिडियो गरेँ। हस्, धन्यवाद। सेवा भुसुनाले लास्टै टोकेको अवस्था छ। यता हाम्रो एकदम मङ्गोलियाबाट मामा कान्छा आउनु भएको छ। मामा कान्छाको पनि एकदम अनुहार चाहिँ चकिलो छ, एकदम खुसी लाग्यो। बसेर यता सल्लाहकारहरू बसिराख्नु भएको छ, अनुसन्धान गर्दै हुनुहुन्छ। यो भिडियो चाहिँ मैले मेमोरीको लागि बनाएँ। अब यसलाई चाहिँ युट्युब च्यानलमा मैले प्रस्तुत गर्नेछु। हस्, धन्यवाद। पटक पटक धन्यवाद भनिसकेको छु।
अनि त्यसो यसो खुट्टा बढाएर दिन्छ। अर्जुन बापालाई त्यसो गर्थ्यो, पैसा गरिदिन्थ्यो। अनि मान्छे बोलाएर होइन। दिन्छ है।
धन्यवाद। अब हाम्रो कलाकार टोलीहरू चाहिँ यो तीन चिम्बे गेलाङ नाच सम्पन्न गरेर बाहिर सक्नु भएको छ।